त को हो मैले चिनिसकेँ भनेको त झन् यहाँको सुनेर त पुरै चिन्यो होला मलाई नि गर हो।
अरे यार, चिने पनि नचिने पनि गलतलाई गलत, सहीलाई सही त बोल्न पर्छ,
सही त भन्ने हो। अँ।
बोल्न पर्दैन। यो चिज हो कि कसैको पक्ष विपक्ष होइन, होइन यो कुरा नआउनु पर्थ्यो, तर यो कुन तरिकाले आयो, कसरी स्टार्टिङ भएर बाहिर पब्लिकली भयो भन्ने कुरा पनि मान्छेले बुझ्नु पर्दैन, बुझ्न खोज्नु पर्दैन। यतिकै गाली गरेको छ, गलत गरेको छ, यस्तो।
होइन, हिजो ऊ आएर गीत गाएर बसेको थियो, नाचेर बसेको थियो, ताली पड्काएर बसेको थियो होइन, म सुरुदेखि नै हेरेको।
अनि अर्को एउटा कुरा पनि भन्छु, भ्लग किन बनायो भनेर पनि धेरै मान्छेको मैले सुनिरहेको थिएँ।
ए अँ।
आमाले केस गर्न सक्छ भनेपछि आमाले कतिसम्म गर्न सक्छ भन्ने खालको त्यो थाहा हुनु पर्यो नि त मान्छेहरूलाई। उनीहरूलाई त यति सिरी सबै पहिलेदेखिको स्टार्टिङदेखि सबै कुरा सेयर गरेको छ उनीहरूले। किन त भन्दा हामीहरूले सपोर्ट गरेर उनीहरू अहिले त्यो ठाउँमा छन् होइन, त्यही भएर उनीहरूले हरेक कुरा उनीहरूको सुख दुःख हरेक चिजको भ्लग बनाउँछन्, यो गरिम यो गरिम यो गरिम। त्यही भएर हामीलाई हाम्रो घरको फ्यामिलीको भन्दा पनि उनीहरूको बारेमा धेरै थाहा छ।
कि दिजु भ्लग बनाएको एकदम राम्रो गरे हो कि, किनकि आइसको पर्मिसन लिएर नै भ्लग
अनि मैले हिजो एउटा कमेन्ट देखेको थिएँ क्या, यो मुस्लिम
अनि अर्को एउटा कुरा, उसको भिडियो गएर हेर्नु, कति दिन अगाडि अदालत अगाडि भिडियो बनाएर पोस्ट गरेको छ, त्यो चाहिँ देखेनन् कसैले।
बनाएको हो कि एलिजेले। अँ, मैले देखाएको थियो कि दिदी, पुरा त्यो एउटा गीतमा ट्रेन्डिङ आएको थियो, मलाई त्यही बेलामा शङ्का चाहिँ लागेको थियो कि जुन त्यो जिल्ला प्रशासन अदालतमा त्यो उसमा भाइ बुहारीले बिहे गर्नु भइसकेको थियो नि कानुनी रूपमा, त्यहीमा त्यो उसको भिडियो आइसकेको थियो कि पहिला रिल्समा, मैले फर्युमा देखिरहेको थिएँ कि मैले
त्यहीँ थियो। दिमाग
तर मलाई कस्तो लाग्यो भने यो आमाको साइडमा, यो आमाको साइड लिएर बोलेको मान्छे
चाहिँ अर्कै कुरै कुनै काम विशेषले गएको होला भनेर जस्तो फिल भएको थियो।
हामी कसैको साइड होइन, न त छोराको न त केही, न हामीलाई बोलेर केही पाइन्छ न केही हुन्छ, केही हुँदैन।
केटीकै होइन। यो को हो भने यो जति जति पनि यो
तर गलतलाई गलत अनि सहीलाई सही त भन्नुपर्छ यार। यतिकै हावामा गाली गरेर हुँदैन नि त
जति पनि बोलिरहेछ नि जति ठिक गर्यो यस्तो उस्तो भन्ने मान्छे यो को मान्छे भने आयुष अलिजेको प्रगति देखेर डरेको मान्छे भन्छ।
मान्छेलाई। बस त्यही हो। अर्काको छोरालाई तपाईँहरू मरोस् रिप यस्तो
कहाँ छ हौ कमेन्ट चाहिँ फेरि?
इधर उधर भन्छ नि त, छैन कमेन्ट अफ गरेको किन लेख्न दिइराख्नु मान्छेलाई, औँला किन
कमेन्ट त अफ छ, कमेन्ट अफ छ।
अनि पढिदिन्छु चाहिँ के पढेको त?
दुखाउनु बिचरा।
कोही
के भनेको पागल जस्तो पढेको अरे। मैले भनेको मान्छेलाई जुन तरिकाले भनिरहेछन् नि आमा
भर्खर पढेको जस्तो गरेको थिएँ कसम मैले त त्यही होइन पूर्णिमा दिदी।
परो दिदी पुरै फायर हो, परो दिदी पुरै फायर भइसकेको छ बिचरा। होइन, म त डराउँदा पनि डराउँदिनँ दिदी, म त नत्र भए त यसरी नै फेक फेक त्यो उहरू आएर के भन्छ फोटोहरू आएर पनि राख्न आउँछ सक्थेँ।
होइन, एनालाइज गरेको हो कि मान्छेको सोच एनालाइज गर्दैछु कि मान्छेले कतिसम्म सोच्छ
डराउनु चाहिँ के कुरा
अँ
भन्दाखेरि के लाग्यो भन्दाखेरि
लो, मलाई केस हाल्नु भोलि म गरम, अहिले मैले यति बोलेँ बा मलाई नि केस हाल्ने हो कि होइन, केसै हाल्यो भन्यो भने हामीसँग त एउटा एउटा प्रुफ छन्, एउटा एउटा चिज छन्, झन् उही धेरै उयो हुन्छ।
मलाई के लाग्यो भन्दाखेरि यो मान्छेको सोच देखेर
यो कुरा चाहिँ याद गर्नु।
यहाँ त फेरि वकिलहरू भेला भएछ यहाँ सुन्नु न, यहाँ त फेरि वकिलहरू भेला भएछ भनेर भिडियो हाल्न नि बेर छैन।
दिदी दिदी यो सुन्छ न दिजुहरू, भन्नुहोस् के, म त कहिले पनि आएको थिइनँ, म फर्स्ट टाइम दिजुको उसमा आएको हो होइन। के भन्छ यो फेरि एलिजीले कुनै कुरा पनि आइसको पर्मिसन बिना गर्दैन कि, त्यति संस्कारी छ के ऊ बिचरा, त्यति संस्कारी छ के उसले त्यो म भिडियो बनाऊँ कि नबनाऊँ भनेर सोधेरै त्यो कन्टिन्यू गरे हो कि भ्लग।
ठिक छ, भिडियो आएको फोटोमा आमा पनि कतिसम्मको हुन्छ भन्ने थाहा हुनुपर्ने मान्छेलाई, थाहा भनेको मान्छेहरूलाई।
सोधौँ कि सोध्दै यो भिडियो नराख्नु प्रब्लम हुन सक्छ भनेको किन नराख्ने, उसले यो गर्न सक्छ भने हामीले भिडियो बनाउन के हुन्छ र भनेर भाइले पर्मिसन दिएर।
अँ, अनि पर्मिसन दिएको हो नि त त्यो नानीले बिचरा बुहारीलाई, त्यस्तो हो नि त।
ए मान्छेलाई अरू केही होइन भाइ,
अनि मलाई प्रे, ए मेरो लागि सबैजनाले यतिजना हुनुहुन्छ, सबैले प्रे गरिदिनु, मेरो पनि छोरा बुहारी त्यत्तिकै त्यत्तिकै होस्,
होस्, त्यस्तै होस्, म त बे भएको त छैन होइन दिदी, म पनि बाइचान्स बे भयो भने त्यस्तै बच्चा
त्यस्तै होस्।
त्यस्तै भइदियोस् भगवान्।
होस् मेरो, बुहारी पनि त्यस्तै आओस् के, त्यस्तो बुझ्ने।
मेरो छोरा भन्दा नि मलाई बुहारी पनि त्यस्तै परोस्।
जसले मलाई भनेको थियो त्यो प्रे चाहिँ गर्नुहोस् है।
अँ, बुहारी त यति बुझ्ने, ऊ त्यति ट्यालेन्ट पनि छ होइन एकदम।
हो त, बुहारी त्यस्तै परोस् मेरो छोरा, मैले भन्छु यार।
मलाई भन्नुभएकोहरूले चाहिँ मलाई त्यो चिज चाहिँ लागु होस्, भगवान्सँग यही प्रे छ मेरो चाहिँ। अरू
अब दिदी मलाई पनि रिप भन्न बेर छैन मान्छेहरूले फेरि अहिले, हुन त मेरो त भिडियोहरू त के पनि छैन छन त।
म सस्तामै जाने गाह्रो छ।
रिप होइन,
हामी त
ए हामी त पहिले नै मरेर पनि आडेघाटमा पुगेर नि नाकमा के रे काँटा के रे कवच खाँदेर बसेको मान्छे हो हामी त।
भन्नुहोस् के, म अरेरै बस्ने हो के, रिप भन्न बेर छैन यार मान्छेहरूले फेरि अहिले।
गर्छ यहाँ त।
हामी त रिप भएर हार्दिक श्रद्धाञ्जली भएर ए म त चुडेल उडेल सबै भइसकेको, अब त भन्ने डर छैन यार।
गरोस् न त के, कसको बाउको के खाइरहेछ र बिना खबरमा।
हामीलाई त बिहे गरेर राम्रो कति राम्रो बेहुली बनाएर हात समातेर।
होइन, कसैलाई साँचो कुरा मान्छेलाई फस्दैन, त्यही हो।
आयो गाह्रो छ के।
सत्य कुरा जति लुकाउन खोजे पनि आखिरी आइ नै हाल्छ बाहिर। धेरै कुरा गर्नु पनि होइन।
म होइन धेरैचोटि देखेको हो कि अञ्जली दिजु, तर हामी चाहिँ नबोलेको हो होइन, देखिरहेको थिएँ फलो गरेर, किनकि उहाँहरूको पारिवारिक मामलामा जो पनि बोल्यो भन्दामा कि हामी तर मनन चाहिँ गरिरहेको थिएँ होइन, मनन हुन्छ नि त एउटा। बिचरा बाबु चुप्पो लाएर बसिरहेको छ, आमाले घोच्या घोचेछ, त्यो निकाले निकाले उहाँलाई चाहिँ कन्ट्रोभर्सीबाट त्यो हाइलाइट हुनु मन छ जस्तो फिल भयो क्या मलाई चाहिँ। त्यो हो कि होइन भन्छ नि दिदी,
पाउनु पर्यो हो जिन्दगीमा।
हाइलाइट के हाइलाइट धेरै
ल ठिक छ, कुरा यही हो, सत्य कुरा यही छ, हरेक कुरा भइहाल्छ।
त्यो नि हो। अनि त्यसपछि छोराले चरित्रहीन गर्यो इधर उधर भन्छ नि, त्यो आफैले गरे हो, छोराले गरेको होइन, आफैले गरे हो।
आफूले आफूलाई नै नङ्गाइसक्यो, थाहा छैन बिचरा।
आफैले नङ्गाइसक्यो के।
आफूलाई नङ्गाइसक्यो। मैले आएर
हाइलाइट प्लस। अनि यी कुराहरू त बाबुको सक्सेस हुनुभन्दा अगाडि नै गर्न सक्थ्यो नि त एउटा, यदि साँचो आमा हो भने। अहिले चाहिँ किन त? त्यो हो त के एउटा क्वेसन, फेरि क्वेसन मार्क, अहिले चाहिँ किन त?
गर्ने।
यहाँ सुन्नु न, भाइको जे जे राम्रो चिज आउन थाल्यो ऊ अगाडि बढ्छ, जे जे
बेला बेलामा त कस्तो कस्तो लाग्छ हेर्नु।
अब आर्टिकल आउनेवाला छ नि त, आर्टिकल अब आउनेवाला
आउन थाल्यो त्यो ऊ अगाडि बढ्छ। यसको मतलब के हो त? यसको
तर आमा
यस्तै हो।
मतलब के हो?
भएर पनि यस्तो डाँडे आमा पनि हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो कि यस्तो आमा पनि देख्न पाए बाँच्नु पर्छ यार, के के देख्छ यार संसारमा।
अब सुन्नु, अब हेर्नु न, के अरे त्यो कोहलपुरमा चिफ गेस्टको उसमा लिएर गयो भन्दा भुतलाङ्गे भएर बिना मेकअपको 24 घन्टा मेकअपमा बस्ने मान्छे बिना मेकअप उहाँ पोडकास्टमा रुँदै हेर्नु।
छ्या,
अब नाटक पनि कतिसम्म गर्नु छ यार, कस्तो यार।
पढेदेखि चाहिँ यहाँ सुन्नु न, हिजो त उत्तानो टाङ परेर पो रोक्दियो सरकार मलाई कुन त्योसँग लगाइदियो भन्छ।
ए छोड, सरकार न पर्कार, सरकारले न त सरकारले गर्ने हो न पब्लिकले भोलि गएर गर्नुपर्ने त्यही छोराले हो, त्यही छोरालाई पनि भूत लाग्यो।
हाँस उठ्यो यार। होइन त्यो यहाँ सुन्नु है, त्यो कानुनी रूपमा गएको छ, त्यो नबोलेकै राम्रो हुन्थ्यो कि, कानुनले बोल्थ्यो नि त। अब त्यो हिजो आएर बोल्यो, त्यसलाई नि उल्टो केस गर्न मिल्छ, थाहा छ? कानुन रूपमा बोल्नु पर्ने हो नि त, कानुनमा गइसकेपछि कानुन रूपमा बोल्नु पर्ने हो।
झन् अब नआएको चिजहरू पनि आउने भयो यार।
अनि
अब भित्री कुरा निकाल्छ कि कति सहेर बस्छ त यार त्यो बच्चाले।
नआउने चिजहरू त्यो दिमागमा कहिल्यै बाहिर नल्याउने कुराहरू पनि आउने भयो अब।
दिदी
झन् कति
आउने भयो झन् अब त।
दिदी अति नै भयो क्या सहेको चाहिँ। मलाई लाग्छ बाबुले सबै कुरा उ गर्दै नै हुन्छ के, कति सहेर बस्ने के बिचरा,
उसले बोल्दैन के, त्यो भाइले त्यो तरिकाले बोल्ने थियो भने नि बोलिसक्थ्यो, बोल्दैन नि त।
कतिसम्म सहने क्षमता रहेछ हेर्छु त त्यहाँ त्यो बाबुको,
मान्छेले उसैले गलत देख्छ फेरि सबैजनाले।
के भन्दैन के बिचरा, त्यति खेदो खाने बाबु।
हामीलाई त यार केही पर्दैन त यति पिर लाग्छ झन् आफ्नो।
अनि त्यो बाबु बिरामी भइरहेछ कि अरूभन्दा चिन्ता ऊ आफ्नो गर्नुपर्ने काममा पनि जान सकेको छैन कि उसले बिचरा।
सही हो। बल्ल त फोकस गर्दै थियो बिजनेसमा, हरेक चिजमा। भर्खर एउटा फिल्म साइन गरेको थियो।
आज बिहानको भ्लग हेर्नुभएछ दिदी हजुरहरूले, नानीले बुहारीले अपलोड गरिसकेको थोरै छ 14 मिनटको। उहाँलाई त्यो त्यस्तो भएपछि ध्यान भड्किन्छ क्या दिदी, गर्नै सक्दैन के।
हामीले सम्झाउनु पर्छ, ध्यान भड्काउनै भएन नि, आफ्नो काम गर्नु पर्यो, आफ्नो उयो हेर्नु पर्यो, त्यो भड्केर कहाँ हुन्छ।
कहाँ जानुपर्ने मान्छे ट्याब्लेट खाएर सुतिरहेपछि उसको काम बिग्रेन त अनि।
हामीलाई त यस्तो माया दया लाग्छ, गाली गर्दा मन दुख्छ भने त त्यो आमालाई चाहिँ कस्तो नदुखेको होला है। कुपुत्र मरोस् री भनेर हाल्दा नि त्यसले त देख्छ होला त्यसको टिकटकतिर त मन जल्दैन।
छोरालाई गाली गरिरहेको भिडियो रिपोस्ट गरेर बसेछ अनि आमालाई के भन्नु।
होइन, छोराहरू अलि माथि जान लाग्यो, अलि केही काम आयो भने उसको त मनदेखि तनदेखि सबै पोलेर आउँदो रहेछ। अनि के गरम गरम गरम, यसलाई कसरी गिराम, यसलाई कसरी खुट्टा ताम गर्दो रहेछ। अनि त्यसपछि उसको मन सबै त्यो सिस्नो जस्तै पोल्दो रहेछ, चस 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 चस। लाज पर्छ कि।
परि परि जानुभएको सानी सानी।
अनि म के भन्छ, म भर्खर दुबईबाट आएको 1 वर्ष भयो, मेरो के अरे म के अरे पासपोर्ट पनि देखाउँछु रे।
किन देखाउनु आफ्नो आन्तरिक कुरा, किन भन्नु? अब लो एउटा कुरा, मैले जुन तरिकाले म प्रेजेन्ट भएर टिकटकमा आएको छु, मलाई त्यति नै जान्नुहुन्छ मान्छेहरूले। अरू त्यो अरू मेरो बारेमा थाहा पाउँछ कसैले? थाहा हुँदैन नि त। मैले आफ्नो पर्सनल कुरा खोलेँ, मलाई फलानाले यो गर्यो, ढिस्काउनुले यो गर्यो, मेरो आमाले यो गर्यो, मेरो घर परिवारले यो गर्यो, मेरो उसले यो गर्यो भन्दै म आएँ भने त मलाई कसले राम्रो भन्छ? मलाई एकछिन बिचरा भन्छ, एकछिनदेखि घाँटी नै चरा, कसले राम्रो भन्छ?
उसले त भन्यो होला त अनि हिजो, स्याबास
आफै नङ्गिने काम होइन त्यो आफ्नो घरको कुरा ल्याउनलाई।
स्याबास, तिमीले अब के अरे आमा, महान आमाको अवार्ड पाउँछ त्यसले।
त्यति नै मान्छेले जान्दा जति आफूले देखाइएको हुन्छ के।
अब उसले महान आमाको अवार्ड पाउँछ हौ, त्यो के अरे स्टेजमा बोलेर वा वा तिमीले छोरा बुहारीलाई यस्तो गर्यो भनेर, अरू केही नि पाउँदैन।
अवार्ड पाओस् कि नपाओस्, तर आमा भन्ने शब्दमा धेरै उयो भएर कतिपय मान्छेहरूलाई चाहिँ आजकल आफै एक आमा भएर आमा भन्ने शब्दै इरिटेट लाग्न थाल्छ मलाई त, साँच्ची भन्नुपर्दा। अनि तिम्रो पनि छोरा छ, पालो आउँछ आउँछ, मेरो पनि पालो 4-5 वर्ष छ, धेरै छैन अब मेरो पालो आउनु पनि। अब मैले पनि त्यस्तै गरेर हिँडेँ भने त मेरो छोराले कहाँ हिँड्छ त, सिधा गोली ठोकेर मारिदिन्छ मलाई त। त्यो हेर्न नहेर्न पब्लिकमा आएर थोरै बोलिरहेको छ। म त्यही तरिकाले हिँडौँ त सिधा गोली ठोक्छ मेरो छोराले। अहिले नै त्यस्तो छ, भोलि त को नि थाहा छैन। आफू पनि सही हुनु पऱ्यो नि त सही हुनलाई। मै गलत भएर हिँडिराखेको छु भनेदेखि मलाई घर परिवारले हेर्छन्, मेरो छोराले हेर्छ हो, त्यति त थाहा हुन्छ आफ्नो छोराछोरीको बारेमा कि कतिसम्म उयो गर्छ भनेर। कसम मरिजाउँ, यत्रोजनाको अगाडि बोलेको छु मैले, त्यो तरिकाले उ गर्दै म हिँडेर पब्लिकमा यो चिज भयो भने मेरो छोराले सिधा गोली ठोकिदिन्छ मलाई।
सबको छोराले गर्छ नि, तर भाइ भाइ त्यो भएर हो क्या।
भन्नु ओर्ने त होइन, मेरो घरकै मान्छेले मलाई गोली ठोकेर मारिदिन्छन् हौ, अरूको त के कुरा अनि।
सुन न दिदी, यिनीहरूकी महान आमाले उहाँ त्यो छोरालाई गाली गरेको भिडियो रिपोस्ट गर्दै हिँडिरहेको छ।
गाली गरेको भिडियो सब रिपोस्ट आएको छ, मैले देखेको छु बिहानदेखि।
कति महान आमा है तिमीहरूकी। आमामामामा, कति महान आमा।
आफ्नो छोरालाई गाली गरेको खुसी मनाएर बसेको।
ल बधाई छ तिमीहरू जो जो महान आमा भन्दै हिँड्छौ नि, तिमीहरूको पनि यस्तै दिन आओस्।
यार।
महान आमा, महान आमाले होइन आफ्नो छोरालाई गाली गरेको मर्द मर्दा अनि ठिक हुन्छ।
ठिक गर्यौ तिमीले गरेर हामीलाई पनि सास आएको छ। नानु सिंह ठकुरी रे, त्यो नानु सिंह ठकुरी त होइन, त्यो कुमारी सिंह ठकुरी हो।
रामकुमारी हो, रामकुमारी नाम त थाहा
ए रामकुमारी हो त्यो, के को नानु सिंह ठकुरी, कुमारी हो त्यो।
अनि त्यही आमाले होइन त्यसकी बहिनी भनाउँदैलाई त्यही बुहारीलाई 35 वर्ष कि हो भन्न लगाएकी, अनि आफूले चाहिँ किन 25 वर्ष हालेकी, 35 हालेकी भए हुन्थ्यो त, किन 25 लेखेर हालेकी? तेरी बहिनीले त पुरा 25 25 भनेर उफ्रिरहेको छ, 35 35 भनेर, तैँले चाहिँ किन 25 हालेकी, 35 हाल्दा भइहाल्थ्यो नि। अस्तिसम्म त तपाईँ नै भन्ने आदर सम्मान नै बोलिन्थ्यो, अबदेखि त सिधै त हाल, हामीलाई नि केस हाल, हामी पनि आउँछौँ, को कोलाई हाल्दिरहेछस् हेरौँ।
ए मलाई त अस्ति नै चिनेको छ त, कहाँको मान्छे हो, कहाँ गएर बोल्छस्
म त नेपाल आउन आँटेको।
चिनेर भुत्रो पनि हल्लिँदैन, चिनेर के हुन्छ, हाल केस हाल, के के हाल्न मन छ हाल्दा हुन्छ।
भनेर।
नभन्न सानी, मलाई त एक वर्ष अगाडि नै।